धेरै खुसी रहेछ एकदम। अहिले पैसा पनि दिनु थालेछ, गहना पनि बनाइदिनु थालेछ, बहुत खुसी पो रहेछ त म त।
अँ।
परेर कस्तो राम्रो देखेछ साँच्चै त। दामी रहेछ। कतिमा बनाएको यो? उनलाई जाऊ जाऊ, तिमीहरू छिटो जाऊ, म यहाँ घरको काम धन्दा गर्छु।
ए, गइ पो हाल्नु।
सुन्छ, अँ, जाऊ।
خطير ودماغي بتعمل شايف عظمة.
सो गाइज, हेलो, नमस्ते सबैजनालाई, welcome back to my new video. So guys, हजुरहरू पनि एकदम धेरै सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो छोरी पनि, मेरो बुढा पनि, मेरो सासू मम्मी पनि सबैजना सन्चै हुनुहुन्छ। अनि साथीहरू, आज चाहिँ के को भ्लग ल्याऊँ भनेको थिएँ होइन। अनि आज त मेरो बुढा भ्याउनुहुन्न अरे नि त। अनि मलाई भिडियो बना भनेर फोन गर्नुभएको थियो। फोन त होइन, यहीँ घरमै हुन्छ, सुतिरहनु भएको छ। अनि ऊ नगर्ने अरे, अल्छी लाग्यो अरे। अनि आज चाहिँ हामी आलु खन्न जान लागेको क्या। अब के गर्नु, बुहारी भइसकेपछि जानै पऱ्यो। अनि बिहान उठेदेखि हेर्नु साथीहरू, यति सफा गरेँ बारी, यति सनक्कै पारेँ यो टमाटर गोडेँ, त्यो टमाटर गोडेँ, यता यस्तो पारेँ, यस्तो पारेँ, यस्तो पारेँ। अनि यहाँ पनि नपारे पनि यो मेरो फुल हेर्नु न गाइजहरू। अनि यता पनि गरेँ, अनि यता पनि सरसफाइ गरेँ साथीहरू। अनि यस्तो छ, के गर्नु र। अनि हामी चाहिँ अब आलु खन्न जान लागेको। अनि आलु खनिसकेपछि अनि पूजामा पनि जानुपर्ने छ साथीहरू, सबैतिर निम्तो आइसकेपछि जानै पऱ्यो होइन। अनि अब आफूलाई पनि त आफ्नो पनि त छोरीको अब गुनिचोलो हुन्छ होइन। अनि त्यति बेला पनि बोलाउँदाखेरि उहाँहरू आउनुहुन्न, त्यही भएर म चाहिँ छिटो छिटो काम सकेर अनि म चाहिँ जान्छु होला सायद होइन। अनि फोन गरिरहनु भएको थियो नि त, अनि जान्छु होला गाइजहरू। अनि आज चाहिँ हामी बुधबारे जान आँटेको आलु खन्नको लागि। हेर्नु होला के कस्तो हुन्छ गाइजहरू, स्किप नगरिकन हेर्नु होला। यस्तै हो, अब यस्तै भ्लग आउँछ, त्यो झगडा सगडा गरेको आउँदैन, किनभने अब मेरो बुढा सुध्रिसक्नुभयो होइन एउटा कुरा। अनि म पनि जान्छु भन्दै हुन्थ्यो, मेरो बुढा पनि जान्छु, म पनि सघाउँछु अलिअलि भन्दै हुन्थ्यो। अनि होइन तपाईँ नजानु, तपाईँ जिम गर्दा गर्दा तपाईँको हात खुट्टा जिउ सबै थाकिसकेको हुन्छ, अनि त्यही भएर तपाईँ घरमै आराम गरेर बस्नु, हामी जान्छौँ, मम्मी र मैले खनिहाल्छौँ त्यति न त्यो आलु होइन अनि भनेर भनेको छ। अनि ल भन्नुभएको छ। अब घरमै बसिरहनुहुन्छ, अब चोरको पनि बित्ती छ नि त, अनि त्यही भएर घर रुँगेर बस्नुहुन्छ साथीहरू। हेर्नु होला गाइज। बुइनी, तिमी कहाँ हिँड्न लागेकी?
बुढा
बुढा चाहिँ किन भन त? तँ फोन राख मम्मी, यसलाई फोन राख भन्नु त,
आज। नाइ।
भनिदिन्छु म, भनिदिउँ।
नाइ।
तँ फोन राख अनि मात्रै जानु पाउँछस्, छिटो है। यसलाई नलाने है हामी, यसलाई नलाने,
तपाईँ नजानु।
यसलाई नलाने। यसलाई कपाल पनि कोरेको छुइनँ, यस्तो लुगा लागेको छ फोरी।
तपाईँ नजानु।
त नुहाइस्, त नुहाइस्, हँ?
तपाईँ पऱ्यो। यता नै त।
कता नुहाइस्, कता?
यता।
अनि सर यता हुन्छ। कसलाई देखाएको यसो गरेर फोन देखाएको?
तँलाई
फोन जाउँ आलु खन्न।
भिडियो गर्दैछु। म जान्न, भर्खर उठेको।
जान्न नजाने?
अब जिम जान्छु म।
अब फेरि जिम जाने बेलुका पनि?
काम छैन, अल्छी लाग्छ। यसो यसो कामले मलाई पनि।
अनि जाउँ न आलु खन्न, आलु खन्न जाउँ न अनि।
नो नो वे, जाँदिनँ हौ म।
जाउँ। तपाईँलाई कसले लान्छ हौ, तपाईँ जिम जाने मान्छेलाई?
ला यो फोन हो तेरो।
तपाईँ जिम जाने कि आलु खन्न जाने?
म केही नगरेको।
गर्नु नि अनि। भर्खर चाहिँ यत्रो नाक देखाउँछ मेरो यत्रो नाक देखाउनुहुन्छ नि।
म भर्खर उठेको। म भर्खर उठेको होइन, लुगा मुखसुख धुन्छु अनि त्यहाँ पछाडि जिम जान्छु।
लुगा चाहिँ नधुनु, पानी छैन, मैले बिहानै धोइसकेको छु नि।
हो र?
अँ ल,
यो मेरो बडी कस्तो खतरा फुलेको छ त।
अँ लुखा, अँ फुलो, यत्रो फुलेमा खतरा फुलो, यत्रो फुलेमा खतरा फुलो अरे।
किन फुलेको छैन र?
मेरो हेर्नु यहाँ
ढाड देखाइदिउ।
छैन है लु सुकेको ढाड, ए छैन है लु छ्या, यो चाहिँ खिच्चै भएन।
ए लु लु लु, भयो, नदेखा, cut cut cut.
Cut cut cutting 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 cutting. So guys, हामी चाहिँ गइसकेको छौँ बुधबारे आलु खन्नका लागि। मम्मीहरू चाहिँ अगाडि हुन्छ हौ, अगाडि यस्तै हालतमा जाँदैछौँ, म यस्तै हालतमा जाँदैछु साथीहरू। के गर्नु र, गाह्रो छ जिन्दगानी दर्पण छाया। यसरी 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 मारी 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 हाल्यो मलाई, मारी। के भयो? अच्छा के भयो भन त? अहिले बाटो बाटोमा चाहिँ कसले फोन दिन्छ तँलाई? सो साथीहरू, अनि हामी चाहिँ आइ पनि सकेको छौँ हाम्रो खेततर्फ होइन। अनि हाम्रो आलु चाहिँ आधी मरेछ, आधी मरेको रहेनछ। अनि तोरी त झन् छँदै छैन, के भन्नु, के देखाउनु तपाईँहरूलाई तोरी त होइन। अनि यस्तै छ, बाँसघारीको बिचमा खेत छ हाम्रो। अनि ए हाम्रो आलु यति छ कहिले, ए यस्तो छ हाम्रो आलु साथीहरू। यो सबै खन्नु पनि, यो सिमी हो कि के हो, राजमा हो नि, कताबाट खन्नु, कति फलेको छ केही थाहा छैन, हरियै छ, गाह्रो छ जिन्दगी। मम्मी तपाईँ खन्नु, म टिप्छु ल।
के हो कहाँ यतैदेखि खन्नु त होला नि मेलै। के यतादेखि?
यताबाट हो, तपाईँ खन्नु अनि म टिप्छु।
यतैबाट ल।
बुढीले पनि टिप्थेँ नि। यहाँ आफ्नो चिया मम्मी
हेर यहाँ पानी खोलामा कम्ता राम्रो हुँदैन थियो। आलु खै कस्तो छ होला आलु,
फलेको छैन जस्तो लाग्यो मलाई त,
फलेको छैन होला, फले पनि नफले पनि छ त।
बेलै त भएको थिएन होला, यो यस्तो छ।
बेला भयो ल।
बहिनी तँ चाहिँ बस्न, म गर्छु हौ।
हजुर। नै तपाईँ भन्नु।
म चाहिँ बस्नु अनि तँ काम गर्ने,
हामीहरू काम गर्छौँ।
अनि म चाहिँ
तपाईँ भन्नु।
बस्नु। यता हेरेर भन्न।
कति धेरै काम गरेको हौ।
अब आलु कति छिटो टिपेको यसले, लु हेर
आम्मामा हेर बहिनी आलु,
लु हेर, के टिपेको नानी?
हेर आलु।
आलु।
यो आलु कसले रोपेको?
हामीले।
हामी भनेको।
आमाले भने
आमाले।
अनि मैले होइन।
अह हामीले मात्रै हो।
ए हो,
जम्मै कुरो थाहा हुन्छ कसले रोपेको आलु।
आलु यत्रो टिपिसक्यो यसले, यसले नि मात्रै टिपेको यो आलु चाहिँ, आरीको आलु नि। मम्मी खन्ने, यसले टिप्ने, म टिप्न जाँदाखेरि चाहिँ मलाई चाहिँ नटिप अरे। म आम किन आम टिप्न?
आमामामा हेर आलु कति रहेछ नि।
थुप्रो छ। नजानु तपाईँ चढ्नु न, हामी मात्रै चढ्छौँ।
ए तिमी मात्रै गर्ने?
हामीले चढ्छौँ, तपाईँले चढ्नु न।
ए म नि गर्छु हौ,
त फेरि जा।
देऊ न सानो टिप्न,
म नि गर्छु नि हौ। ल
अब खन त म त
ल तपाईँ भन्नु, तपाईँ
म आमा गलेँ नि, म बस्छु, म हैरान भयो।
चाहिँ भन्नु नि। लु भन्नु। आमा तपाईँ उहाँ भन्नु।
ऊ हेर न आलु,
लु तपाईँ छर्नु अब।
अब को खाने?
अब तपाईँ आमा चाहिँ हाल्नु आलु तपाईँ।
अनि
आमा चाहिँ हाल्नु चाहिँ तपाईँ भन्नु। तपाईँ चाहिँ भन्नु। आमा तपाईँ उहाँ भएन।
जाऊ न उता पानी लिएर आइज न।
तपाईँ चाहिँ उड्नु न।
म चाहिँ उठ्नु, अनि को बस्नु?
अँ। अनि आमा।
अनि फेरि म बस्नु, अनि फेरि आमा उठ्नु? ए त्यसो गर्नु? ए
उड्नु।
ओए गाइजो आलु
ल आलु हाम्रो चाहिँ यत्रो आलु फलिसक्यो।
यी तपाईँ भन्नु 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 भन्नु।
ए आलु यो आरीमा ल आऊ न, ल आऊ, यो देखाएको हौ।
तपाईँ नभन्नु, तपाईँ भन्नु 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 न।
यहाँ आरीमा यहाँ बुढीले टिप्दैछ,
तपाईँ
ए यहाँ पनि छ
यहाँ मानु होइन भन्दैछ यसले, हेर्नु त यहाँ।
मुरली र मुरली र तपाईँ नरहनु।
म छोड्न है, पानी लिन गएको हौ म, मेरो सुरुवाल खुस्कियो हौ।
आलु।
यहाँ बोरामा छ।
जानु जानु
के हेर्नु हौ? के हेरेको यो?
बन्जा छोड्ने।
बच्चा चोर्ने,
अँ
त्यही मात्रै।
बच्चा चोर्ने।
अँ हेर्नु न, हेर्दै आन।
लु लु उहाँ हिँड्नु त, ल
म त बहिनी एक्लै थिएँ भने ढोका लगाइदिन्छु त।
लु देखेँ बच्चा चोर आयो।
हेर्नु भन्नु। अँ तपाईँ नछोड्नु भएको न,
दुखेर रुगा मर्की लाग्यो
अँ म त अब बुढीलाई छोडेर हिँड्छु।
त्यही भएर।
टाउको दुखेर रुगा मर्की लाग्यो।
फेरि बच्चा चोर्नेले मलाई रट्छ, रन्छ त।
ए मेरो मोबाइल फुटाइदिन्छ न होला, खालि बाहिर जाँदा ताला लाउने होला।
टाढा टाढा जानु, टाढा टाढा जाने।
हँ अनि गले कि आलु टिप्दा टिप्दा?
अँ डरिदियो।
हँ अब नगर्ने?
पो तर हो हामीले आधीको आधी पनि गरेको छैन।
अह ए
तपाईँ रहनु, तपाईँ
यतापट्टि छ हौ आलु,
आमा तपाईँ नरहनु रे,
यतापट्टि छ आलु, बोट छ नि त राम्रो राम्रो, यता बोटै थिएन नि त।
म गएको ल आलु टिप्न।
जानु।
सो साथीहरू म यहाँ बत्तीमा चाहिँ हेर्दिनँ कि, किनभने लाइट बलेको छ नि त, अनि आँखा कस्तो खान्छ क्या। अनि साथीहरू आलु खन्दा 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 गरेर बिहान गएको मान्छे एकैचोटि राति आइयो। अनि मैले भिडियो बनाउनु पनि पाइनँ, राति आइयो। अनि मान्छेले पनि हेर्दैछन् कता हेरेको कता हेरेको। घर त आइयो तर राति पऱ्यो होइन साथीहरू। अनि मम्मी र नानी चाहिँ अटोमा आइसक्नु भएको छ, म चाहिँ हिँड्दै आएको। अनि किनभने पैसा छैन नि त, भाडा जोगाउनु परेन साथीहरू। यस्तो अन्धकार छ हेर्नु न। अनि गाइज म चाहिँ आइसकेको छु घर।
गलेर भुतुक्कै भएको छ। अब बुढालाई भोक लाग्यो अरे, भात पकाइदिनु पर्ने अरे, के हो के हो खै।
सो गाइजहरू हुन्छ नि, हामी चाहिँ अब पूजामा पनि जान आँटेको होइन। अनि मम्मी पनि यहीँनिर हुनुहुन्छ।
जा पूजामा जाऊ न हौ तिमीहरू बोलाएको ठाउँमा।
ए बोलाएको ठाउँमा जानु। अनि ममता चाहिँ पुरै साडी लगाएर एकदम रेडी भइरहेको छ, रेडी सेडी गेट सेट गो।
अँ जाऊ छिटो गरेर जाऊ। ममतालाई लगाइरहेको छ त मैले
अनि गाइजहरू हेर्न सक्नुहुन्छ ममताले यस्तो दामी तरिकाले पुरै रेडी भइरहेछ।
नानी हेरिदिएकै छ, तिमीहरू जाऊ न, अनि पूजामा बोलाएको छ तिमीहरूलाई, जाऊ छिटो गरेर जाऊ।
ए हो, ए जानु तपाईँ।
अँ मलाई बोलाएको छैन, नबोलाएको ठाउँमा जान्छु, तिमीहरूलाई पनि बोलाएको छ र अनि जान्छौ त, नबोलाएको ठाउँमा जानु हुँदैन त। जाऊ, मैले बहिनी हेरिदिइराखेको छ होइन, सजिलै छ त तिमीहरूलाई, आनन्दै छ, जतै जान्छु भन्दा पनि मैले नानी हेरेकै छ, आनन्द छ त। ममतालाई कम त चाहिन्छ, भात आफै पकाएँ खाएँ, भाँडा मस्काउँछु जाऊ।
ए खाना भाँडा पनि आफै मस्काउनुहुन्छ?
अँ म हेर्छु भाँडा
आज ममता त पुरै ह्याप्पी छ त अनि।
राम्रो, ए राम्रो गहना बनाएको, मलाई पनि बनाइदिए ल भाइ।
अनि
खै त मलाई त बनाइदिनु नि यस्तो।
भने पछाडि ममताले तपाईँलाई भात बनाएर पनि दिन छोडिसके।
म आफै बनाउँछु भात, म आफै बनाउँछु भात।
भात पनि बनाएर दिन छोडिसके।
अब म पूजामा जान आँटेको छ नि त,
अब तपाईँ के गर्नुहुन्छ त हामी गए पछाडि भनिदिनु न त।
अब के गर्नु, भाँडा मोल्छु यहाँ, यहाँ भाँडा भरि भन्दा।
ममताले गर्नुपर्ने ठाउँमा तपाईँले गर्नुहुन्छ होइन?
अब तिमीहरू जाऊ न छिटो गरेर, अब यी भाँडा मस्काउनु छ मेरो, यी भाँडा मोल्नु छ, बहिनीका सामग्री हाल्नु छ, सब साफ गर्नु छ, घर छिटो गर, म नुहाइधुवाइ पनि गर्नु छ। हेर यहाँ बहिनीको, ल यहाँ बहिनीका सामानहरू एकदम कार्टनमा कति सक्नु छैन। तिमीहरू जाऊ छिटो ढिलो, तिमीहरू हिँडेपछि मात्रै म यहाँ कामको मेलो पाउँछु है भाइ।
यसमा हुन्छ यो कति सानो हुन्छ,
के हो, कहाँबाट ल्याउँछ हौ, कहाँबाट? ठिक पार्नु परेन, उहाँ के के लाने, एउटा झोला निकाल न, झोलामा हाल।
सानो मात्रै छ हौ सबै।
अब त्यहीँ छ जस्तो छ
राम्रो छ, नयाँ छ।
नयाँ त छ त हो, नयाँ झोला राखेको पुरानो हुन्छ त। छिटो गरेर जाऊ न, ढिलो भइसक्यो। तिमीहरू नहिँडिकन यहाँ मैले कामको मेलो मेसै पाइनँ। छिटो यहाँ पहिले अब भाँडा मोल्छु र घर पुस्छ, नुहाइधुवाइ गर्नु छ मेरो।
खै म उयो हाल्छु।
राम्री भएछ त, एकदमै गहना पनि बनाइदिन्छ त, आमा कस्तो राम्रो, मलाई पनि बनाइदिए ल, कस्तो राम्रो छ हौ साँच्चैको त।
ए हो,
यो फेरि ल्याएको हो अस्तिकोदेखि बिच?
ए
अँ राम्रो छ। कतिमा? एकदम अहिले पैसा पनि दिनु थालेछ, गहना पनि बनाइदिनु थालेछ, बहुत खुसी पो रहेछ त म त। परेला कस्तो राम्रो देखेछ साँच्चैको त, कस्तो दामी दामी रहेछ। कतिमा बनाएको यो?
खै खै ल जाऊँ ल।
राम्रो रहेछ त। ल जाऊ, फुलहरू हाल, छिटो गरेर जाऊ। कहाँबाट आउने भयो मेरो मुटु?
यसलाई त नि पुरै, तँलाई त पुरै होली लागेको छ।
यसले त नि यहाँ सुन्न, यसले त तिमीहरू जहीँ हिँड्न पनि मतलब छैन तिमीहरूको।
खै म फेरि
यहाँ सुन्न, ममताले लुगा लगाएर हिँड्न ठिक गर्दा पनि मम्मी जान्छु नि भन्दैन त हौ यसले, किन हौ?
अनि तेरो यो के हो पिचकेरी? यसलाई होली लागिसकेको छ गाइजहरू, हेर्नु त
फुल हाल त्यो फुल हाल, फुलहरू हाल।
पुरै होली लागिसकेको छ।
ए लु
ल ए
एउटा काम चाहिँ गर, म उता ढोका चाहिँ लाएँ, म सक्छु।
ल हेर कहाँ हिँड्यो कि त?
यसले नि आयो कोला, ए यसले नि तँलाई चिप्ल्याउनलाई हेर कोलाको बोक्रा फ्यालिदिएको थियो।
ल हो,
हो तँलाई चिप्लो बनाउनलाई कोलाको बोक्रा फ्याँकिदिए।
यसले मलाई चिप्लाउनलाई कोलाको बोक्रा फ्यालिस अरे हो? किन त्यस्तो गरेको मलाई? बाबालाई त्यस्तो गर्नुहुन्छ?
यसले पक्कै पनि यसले चिप्ल्याउनलाई हो।
अनि यो पिचकेरी चाहिँ कसलाई हान्नलाई बोकेको?
ए खुट्टामा चप्पलै छैन अब।
ए त्यो पिचकेरी यताले then. अब मम्मी र म गएको घुम्न, त जाँदिनस्? यो हो, लु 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 जा। गाइजहरू यसलाई एकदम होली लागेको छ।
यो ढोका
यो हो, के गर्नु, कहाँ हाल्नु? यहाँ यो हो, होइन होला।
के चाहियो?
पैसा
पैसा? अघि हातमा दिएको पैसा चाहिँ कस्तो? एउटा कतिवटा चाहियो? 10वटा? सो साथीहरू हामी चाहिँ पूजामा पनि जान आँटेको छौँ। देख्न सक्नुहुन्छ अब मेरो श्रीमानजी, मेरो बुढो भन्नु मतलब मेरो बुढा भित्रबाट निस्किँदै हुनुहुन्छ। अनि यसलाई चाहिँ अझै पैसा चाहियो अरे। कतिवटा पैसा चाहिएको?
दुईटा
दुईवटा? त्यसले आइहाल्छ नि, मसँग छैन अब। कता छ? हट, हुँदैन हुँदैन भनेको। अहिले त्यो सानो मान्छेलाई सानो पैसा चाहिन्छ, ठुलो पैसा बोको भने त नि यत्रो ठुलो कालो झोलामा हालेर लैजा भन्छु फेरि म। मोबाइलमा देखाएको थियो नि कालो झोलामा। हो त लैजा भन्छु नि फेरि। लु जा भित्र जा। आमासँग छ, आमालाई दिइसकेको छ कि। पूजातिर पनि गइसकेको छु, अनि म चाहिँ एकतिर बसेको मान्छेलाई पनि केटा जस्तो दुईतिर साडी लगाएर बस्नु अरे मलाई। किन बस भनेको त साडी मलाई?
अप्ठ्यारो भयो नि त।
अप्ठ्यारो भयो अरे नि पूजाको लागि। अनि हामी चाहिँ जाँदैछौँ। यस्तै हो, मेकअप गर्न आउँदैन, केही छैन, यस्तै झारेफुरे भयो। आउनु पाएको छैन झगडा, आउनु पाएको छैन दुईजनाको झगडा। हेर तलबाट पनि गाजल पो लागिरहेछ, गाजलु मै कपाल हेर्नु न।
के साह्रो घिन लाग्दो कपाल बनाएको हो नि, काट्नु चट्ट पारेर यति यति यो चाहिँ कपाल चट्ट काट्नु होइन।
कति छिटो बढ्छ हौ मेरो, अस्ति भर्खर काटेको होइन हौ। खेलेर त होइन।
होइन
अहिलेका भाइहरूलाई के के गर्न मन लाग्छ तिमी पनि ए सुन त।
हेर न।
के होइन हेरेको?
तिमीलाई के राम्रो लाग्छ तिमीले गर्छौ।
तर गाजल चाहिँ आज गाजल चाहिँ अलिक लतपते छ के नि है, गाजल अलिक लतपते छ।
पाला कस्तो
लतपतेको छैन, अलिक सुहाइरहेको छ।
पाएर यस्तो म त यस्ता देख्दा त खुसी पो हुन्छु, भाग्यमानी जस्तो पछि
लिपस्टिक।
राम्री गाजलु मै।
हाम्रा पालामा
नाकको फुली झन् त्यस्तै राम्रो छ।
अहो।
गर्न पाइँदैन थियो यसो।